ल हामी चाहिँ यसरी हिँड्दैछौँ। यो हिँड्न त नमिल्ने हो रोडमा, तर हामी पारि ड्याम साइडमा हिँड्न लागेको भएर बाटो एकदम राम्रो छ।
बाटो कस्तो राम्रो छ कि होइन? बाटो त राम्रो छ कि हिँड्नुलाई नि।
विकास नै हो यहाँको, विकासै यही हो।
हजुर, बाटो कस्तो राम्रो हिँड्नुको हरियाली अझै दामी छ।
यस्तो राम्रो छ बाटो है। त्यसपछि यो माथि चाहिँ ट्रेनको बाटो जस्तो छ।
हिजो मैले चारजना साथीलाई हिजो लग्दा कोरिया भएका दुईटा दुईटा भएको
अनि यसरी खेती लगेर आएको छ। यो गहुँ हो सायद।
म विशाल थापा। यो चाहिँ अहिले हामीहरू कास्पेको एउटा गाउँमा छौँ हामीहरू। यो यतिखेर राइट now चाहिँ यो हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँलाई देखाइदिन्छु। उहाँ चाहिँ मोरक्को हुनुहुन्छ, मोरक्को हुनुहुन्छ।
मोरक्को है।
उहाँ काम गरेको चाहिँ यहाँ स्पेनमा चाहिँ 6 वर्ष भयो अरे।
अँ अँ अँ
4 वर्ष चाहिँ बिना कार्ड बिना कागज पेपरमा चाहिँ काम गरेको, यो भेडा चराउने काम गरिरहेको छ।
यसले यसले बन्दुकमा काम लगाइदिन्छ नि हो।
र मैले भर्खर उसलाई सोधेको पनि थिएँ र उसको स्यालेरी चाहिँ 1400 युरो दिन्छ अरे अहिले, 1400 युरो दिन्छ मलाई।
1400 युरो भनेपछि हाम्रो नेपाली भाइ चाहिँ नयाँ भएकोले गर्दाखेरि उसलाई चाहिँ थोरै।
हजुर, उसको चाहिँ अलिक कार्ड छ अरे, 2 वर्ष भयो कार्ड भएको, अनि 4 वर्ष चाहिँ बिना काममा कार्ड बिना पनि काम गरेँ अरे।
अच्छा
त्यसपछि 2 वर्ष कार्ड आइसकेपछि 1400 अलिक स्यालेरीमा काम गरिरहेछ भनिरहेछ।
अच्छा
अनि यहाँ चाहिँ लगभग 1100 जति भेडाहरू छ अरे, भर्खर जानकारी प्राप्त भयो।
अँ अँ
1100वटा भेडा हेर्ने काम छ अरे। काम गाह्रो भए पनि गर्नुपर्छ, म आफ्नो देश नफर्केको पनि 6 वर्ष भयो भनिरहेको छ।
अँ अच्छा
यस्तो गाह्रो छ हजुर स्पेनमा यतिखेर। अब हामी झन् कार्डै नभएको मान्छेहरू यतिखेर अब भाषा, एक त भाषाको प्रब्लम छ यो ठाउँमा, भाषा प्रब्लम, अनि यहाँको अङ्ग्रेजी बोल्दैन यहाँको मान्छेहरू धेरै नै।
हो हो हो
र अर्को कुरा अब सिपहरू नभए पनि यस्तो कुराहरू प्रब्लम हुने गर्दछ।
हो अँ
उतासँग थियो। ओहो, यतासँग मुनि कति गहिरो रहेछ यो।
अच्छा।
त्यो खाल्टो त्यहाँ
ए मकै ल्याएर
त्यहाँ फेरिदिइहाल्नु पर्छ, फेरि आउँछ है। म पछि फेर्छु, झाडिया फेर्छु।
हेरौँ भनेपछि यो ताल त यहीँ माथिसम्म रहेछ होइन त?
यो पानी घटाएको कि
ल यो चाहिँ यहाँ पानी माथिसम्म आएको यो देखिँदैछ। त्यो माथि पनि हेर्दा थाहा हुन्छ, त्यहाँ माथिसम्मै पानी हो, त्यो पुलसम्मै पानी हो। अनि अहिले यो घटेको रहेछ हो, पुरै घटेको छ। यो ताल चाहिँ एकदम गहिरो रहेछ है। हाम्रो एकजना भाइ बडा राउसे राउसे हुनुहुन्छ हाम्रो भाइ। अनि यो तालको नाम थाहा छ?
त्यो कास्पेको ट्रेन स्टेसनमा त्यहाँबाट यता सिधा रोड आउने हो कि
ल आज चाहिँ म यहाँ घुम्नलाई आएको छु। यो किसिमको एउटा ताल छ, ठुलो ताल छ है। अनि यो ताल अलि सुकेको रहेछ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो माथि माथिसम्म, त्यो पुलको माथि माथिसम्म पानी हो।
ए त्यहाँ त्यो यत्तिकै त्यहाँ यहाँ तल नि।
यो चाहिँ विद्युत उत्पादन भइरहेछ यहाँनिर,
ल आउनु चाँडो ल।
इलेक्ट्रिसिटी प्रोडक्सन है, हाइड्रो पावर। यो चाहिँ हाइड्रो पावर हो, निकै नै हाइटमा छ, रिङ्गटा लाग्ने खालको हाइट रहेछ यहाँ। विद्युत उत्पादन भइरहेछ, यो पानीबाटै उत्पादन गरे हो।
कहाँ गयो पानी?
मुनि अझ म हो त्यसो त देखेँ पानी।
इरिगेसन लगाइदियो अनि इरिगेसन लगाएको।
सानो गाउँ,
आहा, कति राम्रा घर रहेछन् है।
कस्तो राम्रो घर, सानो बाटो यतै हाइवे
मान्छे धनी छन् तर चाहिँ घर चाहिँ किन ठुलो चाहियो है?
हो नि। मान्छे धनी छ, घर ठुलो छैन।
घर ठुलो छैन। खै कहाँ गयो?
यो हाइड्रो पावर हो। र यता विशाल यो किसिमको छ ताल, यस्तो राम्रो छ है यो चाहिँ। यस्तो छ यो कास्पेको पारिपट्टि हो यो। यस्तो राम्रो घरहरू छ होइन, चट्ट। ल आगो बलिरहेछ, आगो फुकेर यहाँ चाहिँ मौसम एकदम चिसो छ नि त, अनि आगो बालेर यसरी चाहिँ मानिसहरूले आफ्नो डढाइरहेको छ है।